परमेश्वरको वचन हामी हेर्नेछौँ र अस्तिको हप्ताको कन्टिन्यू पहिलो सामुएलको पुस्तकबाट हामी कन्टिन्यू गर्नेछौँ। त्यही रहेको छ पहिलो सामुएलको पुस्तक। हुन्छ, पहिलो सामुएल अस्ति हामीले 7 अध्यायसम्म हेऱ्यौँ। यहाँ के छ भने यो पहिलो सामुएलमा चाहिँ तीनवटा खण्ड छ खास भन्ने हो भने। कस्तो भने सामुएलको जन्म, अनि त्यस पछाडि साउलको बारे, अनि दाउदको बारे छ। त्यसले गर्दा अस्ति हामीले पहिलो सामुएल 7 अध्यायसम्म हेऱ्यौँ र अब चाहिँ हामी 7 अध्यायदेखि उता 8 अध्यायदेखि चाहिँ हामी हेर्नेछौँ। अब तर हामी स्पिड कुद्छौँ र आज एकदमै धेरै बाइबल पढाइ हुन्छ जस्तो छ। तपाईँहरू धैर्य भएर बसिदिनु होला र एक्साइटेड भएर सुन्नुहोला। हालेलुया। पहिलो सामुएल 8 अध्याय तपाईँहरूले सुनिदिनु भयो भने चाहिँ एकदम सजिलो हुन्छ है। जब सामुएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इजरायलका न्यायकर्ता नियुक्त गरे। तिनको जेठो छोराको नाउँ योएल र माइलाको नाउँ अबिया थियो। तिनीहरूले बेर्सेबामा सेवा गर्थे, तर तिनीहरूका छोराहरू र आफ्ना पिताका चालमा तिनीहरू आफ्ना छोराहरू तर तिनका छोराहरू आफ्ना पिताका चालमा हिँडेनन्। मतलब सामुएल जस्तो उनीहरूले परमेश्वरको इच्छा अनुसार हिँडेनन् भनेको। तर उनीहरू आफ्नै लाभको मात्र विचार गरी घुस लिएर न्याय भ्रष्ट गर्थे। हामीले त्यो हेऱ्यौँ भने पहिलोमा के देख्छौँ भने सामुएल चाहिँ एकदमै पराक्रमी र एकदमै नाम चलेका, परमेश्वरसँग डराउने न्यायकर्ता थिए, अथवा सरी आगमवक्ता थिए। हेर्नुहोस् है, र उनले चाहिँ परमेश्वरको दृष्टिकोणबाट मात्र काम गर्थे, तर उनका छोराले चाहिँ ठिक उल्टो गरिदिए, भ्रष्ट भए, पैसा लिएर न्याय गर्ने, घुस खाने जस्ता कुराहरू गर्न थाले। यसकारण इजरायलका सबै धर्मगुरुहरू भेला गराई रामामा सामुएल कहाँ आए। तिनीहरूले तिनलाई भने, अब तपाईँ वृद्ध हुनुभयो अनि तपाईँका छोराहरू तपाईँको चालमा हिँडेनन्। यसकारण अरू जाति जस्तै हामीमाथि शासन गर्नलाई एकजना राजा नियुक्त गरिदिनुहोस्। ल हेर्नुहोस्, किनभने बाउले जस्तै छोराले त्यो सेवकाई नगरेको कारणले, बाउले जस्तै त्यो सेवकाई छोराहरूले गर्न नसक्दाखेरि चाहिँ मान्छेहरूले के भन्यो भने अब तपाईँको सेखपछि चाहिँ यहाँ हामीमाथि शासन गर्ने भनेको मतलब हामीमाथि न्याय गर्ने अथवा हामीमाथि देखभाल गर्ने व्यक्ति चाहिँ को होस् भने अर्कै एउटा व्यक्ति हामीलाई राजा चाहियो भने। अब अचानक उनीहरू त के भन्न थाले भने हामीलाई राजा चाहियो, हामीलाई राजा चाहियो भन्न थाले। अनि अहिलेसम्म राजाको सिस्टम छैन। हेर्नुहोस् है, न्यायकर्ताले, आगमवक्ताले यसरी चाहिँ शासन गरिरहेका थिए, तर अब चाहिँ राजा चाहियो भनेर इजरायलीहरू उफ्रिन थाले। अनि हामीले यहाँ हेऱ्यौँ भने यहाँ देख्छौँ हामीले राजा हुँदा चाहिँ एकदमै झन्झट छ तिमीहरूलाई, तिमीहरूमाथि धेरै दबाउँछ, राम्रा राम्रा कुराहरू लान्छ, तिमीहरूलाई काम लगाउँछ, तिमीहरूको राम्रो देख्ने बित्तिकै उसले क्याप्चर गर्छ, तिमीहरूको नानीहरूलाई अथवा छोराछोरीहरूलाई, छोरीहरूलाई, श्रीमतीहरूलाई घरमा काम लगाउँछ, राजा हुँदा एकदम अप्ठ्यारो हुन्छ भनेर त्यसरी भने। तर त्यसरी भन्दा पनि होइन, हामीलाई राजै चाहियो भन्न थाले, हामीलाई राजै चाहियो भन्न थाले। सामुएलसँग गएर ऊ चाहिँ वृद्ध भइसकेका छन्, ऊ चाहिँ बुढो भइसके। मतलब यहाँनिर के बुझिन्छ भने सेवकाईलाई अर्कोले पनि त्यसरी नै गरिदिएन भने चाहिँ मानिस तितर बितर हुन्छ। अब यहाँ त्यही भयो। अनि सामुएललाई आएर भन्यो उनीहरूले, होइन होइन, राजै चाहिन्छ हामीलाई, राजै चाहिन्छ भनेपछि अनि यहाँ 8:19 पदमा यसरी लेखेको छ, म पढ्छु है त। तर मानिसहरूले सामुएलको कुरा सुन्न इन्कार गरे। तिनीहरूले भने, होइन, हामीमाथि राजा हुनै पर्छ। ल हेर्नुहोस्, तब हामीलाई शासन गर्ने र लडाइँ गर्न लैजाने राजा पाउँदा हामी अरू जाति जस्तै हुनेछौँ। मानिसहरूले भनेका कुरा सुनेपछि सामुएलले परमप्रभुको अघि दोहोऱ्याए। अनि उहाँले यस्तो जवाफ दिनुभयो, तिनीहरूले भनेका कुरा अनुसार गर र तिनीहरूका निम्ति एकजना राजा नियुक्त गर। तब सामुएलले इजरायलका सबै मानिसलाई आफ्नो घरमा पठाइदिए। होइन, राजा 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 चाहिन्छ भनेर भने। ए यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। यहाँ म त्यो माथि छ पढ्दिनँ अहिले, 10 देखि 18 पदसम्म। यस्तो हुन्छ, उस्तो हुन्छ, तिमीहरूमाथि धेरै अन्याय हुन्छ, धेरै अप्ठ्यारो हुन्छ भन्दाखेरि उनीहरूले मानेनन्। होइन, राजै चाहिन्छ हामीलाई, युद्धमा लानलाई, यसो गर्नलाई, उसो गर्नलाई हामीलाई चाहिन्छ भनेर भने। अनि त्यसो भन्दाखेरि अनि चाहिँ हामी अरू जाति जस्तै हुन्छौँ भने ल हेर, परमेश्वरले डोर्याएको जाति, परमेश्वरले सम्हालेको जाति, परमेश्वरले माया गरेको जाति, अब उनीहरूलाई त अरू जस्तो पो हुनु पर्यो। हेर्नुहोस् है, अरू जस्तो हुन मन लाग्यो। यो अरू जस्तो हुन मन लाग्ने चाहिँ एकदमै गाह्रो, एकदमै गाह्रो। यो अरूको स्टाइल चोरेर हिँड्ने, अरूको प्रचारको स्टाइल चोरेर हिँड्ने कोही, अथवा अरूको जस्तो मोडलिङ गरेर हिँड्ने, त्यो अरूको कपी गर्छ नि, त्यो चाहिँ आफू होइन कि आफूभित्र अर्को पनि ल्याएर मिक्स गरेको क्या। अब अहिले मैले यहाँनिर चाहिँ एकदम यस्तो यस्तो गर्दै यसो गरेँ भने के बुझिन्छ? के अरे, कसको स्टाइल हो त्यो? सलमान खानको। अब मैले अहिले यहाँनिर चाहिँ बारेमा ए गर्न थाल्यो भने के बुझिन्छ? पुष्पाको बुझिन्छ। मतलब अब जतिखेर पनि त्यसै गर्दै हिँडौँ म, एकदम त्यो स्टाइल के। अब मैले कतिजना देखेको छु, यो जस्तै युट्युबहरूमा पनि एकदम अरूको जस्तो कपी गरिदिने, अब क्यारिकेचर गरेर हँसाउने अर्कै कुरा हो, तर त्यसरी नै जिउन खोज्ने पनि देखिन्छ क्या। त्यो हामी अरू जस्तो हुनुपर्छ भन्ने त्यतिखेरका मान्छेलाई अरूकोमा राजा छ, अरूको राजाले लिड गरेको छ, हामीलाई पनि ऊ त्यो राज्य जस्तो राजा चाहिन्छ, यो राज्य जस्तो राजा चाहिन्छ, त्यो राज्य जस्तो राजा चाहिन्छ भन्न थाले। ल हेर उनीहरू, जुन स्वर्ग र पृथ्वीको मालिक परमेश्वरले आजसम्म यहाँसम्म डोर्याउनु भयो उनीहरूलाई, करारको सन्दूक उनीहरूको साथमा छ, परमेश्वरको उपस्थिति उनीहरूको साथमा छ, उनीहरूमाथि कसैले विजय हुन सकेको छैन। उनीहरू थोरै अनि अरू चाहिँ धेरै हुँदा पनि उनीहरूले नै जितेको छ। त्यस्तो अवस्थाको मानिसहरूले अब के खोज्न थाले भने हामीलाई त राजा चाहिन्छ, ऊ त्यो राज्य जस्तो, ऊ त्यो राज्य जस्तो, ऊ त्यो राज्य जस्तो हामीलाई पनि राजा चाहिन्छ भनेर खोज्न थाले। यहाँ माथि चेतावनी दिएको छ, राजा हुँदा यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर। होस्, हामीलाई उनीहरूकै जस्तो राजा हुने अगुवाई चाहिएको छ, अगुवा चाहिएको छ भने। यसको मतलब परमेश्वरको नजरमा के हो त्यो? मैले तिमीहरूलाई लिड गरिराखेको छु, त्यो चाहिँ तिमीहरूलाई भएन, तिमीहरूले मलाई इन्कार गर्दैछौ र अरू मानिसलाई चाहिँ तिमीहरूले अगुवा हुन बनाउँदैछौ भन्ने भयो। हेर्नुहोस् है यहाँनिर। अनि त्यसपछि स्टोरी बढ्दै जान्छ। अनि एकजना त्यहाँनिर किसका छोरा साउल भन्ने व्यक्ति हुन्छन्। हेर्नुहोस् है। अनि साउल भन्ने बित्तिकै ऊ चाहिँ एकदमै ह्यान्डसम, एकदमै राम्रो, एकदमै अग्लो, त्यत्तिको कोही त्यहाँ इजरायलमै थिएन अरे कि त्यो एरियामा। त्यस्तो राम्रो मान्छे एकजना हुन्छन्। ऊ चाहिँ उनको बाइबलमा के लेखिएको छ भने उनको बराबरी कोही थिएन, एक टाउको अल्को थियो भनेको मतलब यति अल्को थियो ऊ चाहिँ अरूभन्दा, भनेको त्यसै पनि मान्छेहरू अल्को हुन्थे त्यतिखेर भने ऊ सबैभन्दा अल्को, एकदम टल, एकदमै राम्रो प्रतापी व्यक्ति थिए त्यहाँनिर। हेर्नुहोस् है। अनि ती व्यक्ति चाहिँ बाउले चाहिँ गधा हराएर गधा खोज्न पठाइदिए तिनलाई। अनि ऊ चाहिँ गधा खोज्नलाई गए, यता गए उता गए, विभिन्न ठाउँमा। त्यहाँ बाइबलमा विभिन्न साना साना घटनाहरू छन् अनि विभिन्न ठाउँहरूमा चाहिँ गएको कुराहरू छ त्यहाँनिर। अनि ऊ गधा खोज्न गएको बेला चाहिँ अनि उनले चाहिँ के सुन्छन् भने एक ठाउँमा चाहिँ यहाँनिर एकजना भविष्यवक्ता छन्, हामीले उनलाई सोधौँ कतातिर जानुपर्ने हो हामी, नभएदेखि यत्रो दिन यत्रो समयदेखि गधा खोजिराखेका छौँ, हाम्रो गधा भेटिएन, अनि फेरि यहाँ गधा खोज्दैछन् भन्ने जस्तो हामीलाई सानो मन लाग्ला अहिले। त्यतिखेरको सम्पत्ति हो त्यो। त्यतिखेर एकदमै धनी मान्छे भनेको चाहिँ गधा, ऊँट, अब बाख्रा बस्तु, भेडाहरू हो, यस्तो हुनु चाहिँ एकदमै धनी हुनुहुन्थ्यो त्यतिखेर। अनि उनले चाहिँ त्यहाँ यहाँनिर चाहिँ एकजना भविष्यवाणी गर्ने मान्छे आएको छन्, यिनलाई सोध्यौँ भने हुन्छ भने। अनि उनीहरू त्यहाँ गएर सोध्न गए। त्यहाँ उनीहरू ठिक्क सोध्न जान्छन्। अनि यहाँ म अलिकति अगाडि अझै एउटा पढिदिन्छु होइन, तपाईँहरूले यसमा 9 अध्यायको 14 पददेखि, उनीहरू सहरतिर लागे अनि उनीहरू सहर पस्दै गर्दा सामुएल उनीहरूतिर डाँडाको स्थानमा जानलाई आउँदै थिए। तब साउल आउनुभन्दा एक दिन अघि नै परमप्रभुले यी वचनद्वारा सामुएललाई आफ्नो अभिप्राय प्रकट गर्नुभएको थियो। भोलि यसै समय बेन्यामिनको इलाकाबाट एकजना मानिसलाई पठाउनेछु, त्यसले मेरो प्रजा इजरायलको मेरो त्यसलाई मेरो प्रजा इजरायलको राजा अभिषेक गर। त्यसले मेरो प्रजालाई प्यालेस्टिनीहरूको हातबाट छुटाउनेछ। मैले मेरो प्रजाको दुःख देखेको छु, किनकि यिनीहरू क्रोधन मेरो कानसम्म आइपुगेको छ। जसै साउल देखा परे तब परमप्रभुले सामुएललाई भन्नुभयो, मैले तँलाई भनेको मानिस यही हो, यही मानिसले मेरो प्रजामाथि शासन गर्नेछ। हेर्नुहोस् है, यहाँनिर भन्नाले के बुझिन्छ भने अब ऊ चाहिँ आगमवक्ता खोज्दै गए। गधा हराएको मान्छे एउटा गाउँमा पुगेर जहाँ सामुएल थिए त्यहाँ पुगेपछि सामुएललाई सोध्ने निदो गरे। तर ठिक एक दिन अगाडि नै परमेश्वरले सामुएललाई के भनेको थियो भने एकजना व्यक्ति यहाँ आउँछ, त्यसलाई चाहिँ मैले राजा चुनेको छु भन्नुभयो। हेर्नुहोस् है, अनि ठक्क भोलिपल्ट ऊ जाँदाखेरि त्यो व्यक्ति त्यहाँ आइपुग्यो। अनि परमेश्वरले तुरुन्तै सामुएललाई भन्नुभयो, यही व्यक्ति हो राजाको निम्ति मैले खोजेको। अनि त्यहाँ हेर्दै जाँदाखेरि अनि यहाँ हामी देख्छौँ 10 पदमा, 10 पदको 1मा के लेखेको छ भने, सामुएलले एक ढुङ्ग्रो तेल लिएर साउलको शिरमा खनाइदिए अनि उनलाई चुम्बन गरेर भने, परमप्रभुले तपाईँलाई आफ्नो प्रजा इजरायलमाथि राजा अभिषेक गर्नुभएको छ। ल हेर्नुहोस्, अनि इजरायलको राजाको रूपमा साउललाई राखियो। हेर्नुहोस् है, अब यहाँनिर तपाईँहरूलाई म के भन्छु भने जनताले चुनेको राजा चाहिँ को हो? पहिलो इजरायलको राजा साउल। सबैजनाले साउल भन्नु त, साउल इजरायलको पहिलो राजा भन्नुहोस् त। सबैले भन्नुपर्छ है, नभए बिर्सिन्छ। अस्तिको हप्ता मैले एउटा शब्द भन्न लगाएको थिएँ, कसैलाई थाहा छ? अस्तिको हप्ता एउटा शब्द भन्न लगाएको थिएँ, तपाईँहरू आफै बुझ्नु होला त, म पछि फेरि सोध्छु अर्को हप्ता। टिकटक बन्द भएर सबै बिरामी भएको त होइन नि, त्यो खुलेको केही समयलाई मात्र हो, बन्द हुनैपर्छ। अनि जे होस्, इजरायलको पहिलो राजा को? साउल। इजरायलको पहिलो राजाको नाम साउल हो। यो मैले पटक पटक भन्नुको कारण चाहिँ हामीले बुझ्नुपर्छ भनेर। हेर्नुहोस् है, अनि अब यहाँ इजरायलको पहिलो राजा साउल भए। त्यसपछि अब हामी एउटा फुल च्याप्टर पढ्छौँ। अब स्टोरी यहाँबाट सुरु हुन्छ। पहिलो सामुएल 15 अध्याय, पहिलो सामुएल 15 अध्याय आजको स्टोरीमा जान्छ र हामी सुनौँ है त। सामुएलले साउललाई भने, हामी लामो पढ्छौँ त्यस कारणले गर्दा तपाईँहरू एकदमै ध्यान दिनुहोस्। सामुएलले साउललाई भने, परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनु भयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिश्रबाट इजरायल उक्लेर आउँदा अमालेकीहरूले इजरायललाई आक्रमण गरे, यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु। हेर्नुहोस् है, करारको व्यक्ति, परमेश्वरले प्रतिज्ञा गरेको व्यक्तिलाई कसैले आक्रमण गर्यो भने त्यसको रक्षा परमेश्वरले गर्नुहुन्छ। त्यसैले भजन सङ्ग्रह 91 ठिक यहाँनिर चाहिँ फिट हुन्छ। भजन सङ्ग्रह 91 यहाँ कति मजाले लेखेको छ हेर्नुहोस् त। अमेलिकीहरूले इजरायललाई आक्रमण गरे प्रतिज्ञाको देशमा जाँदा। तपाईँ र म पनि प्रतिज्ञाको देशको यात्रामा छौँ। जब हामी हिँड्छौँ, हामीलाई जसले आक्रमण गर्छ परमेश्वरले त्यो हेर्नुहुन्छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेको त्यो हो। मलाई कुनै कुराको चिन्ता छैन, हाम्रो गोठालो हुनुहुन्छ परमेश्वर।
अनि अब अमालेकीहरूमाथि जाई लागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खत्तम पार। उनीहरूका पुरुष, स्त्री, केटाकेटी, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट गधा सबैलाई नाश गर। यसकारण साउलले सेनालाई बोलाएर तेलैममा भेला गरे। तेलैममा भेला गरे। त्यहाँ 2 लाख पैदल सिपाही र यहुदाका 10,000 मानिस थिए। साउल अमालेकको सहरमा गए र त्यहाँ साँघुरो खोजमा केही समय बसे। तब उनले केनीहरूलाई भने, तिमीहरू अमालेकीहरूलाई छोडेर जाओ, किनकि तिमीहरू पनि उनीहरूसँगै नष्ट नहौ। किनभने इजरायल मिश्र देशबाट उक्लेर आउँदा तिमीहरूले मित्र व्यवहार गरेका थियौ। यसकारण केनीहरूले अमालेकीलाई छाडे। ल हेर्नुहोस् है, जसले इजरायलहरूलाई राम्रो गरे तिनीहरूलाई छोडिदिए, जसले आक्रमण गरे तिनीहरूलाई नाश गरे। अनि यहाँ अझै 9 पददेखि, तर साउल र उनका सेनाले अलग र असल असल भेडा, अझै माथि नै पढिन्छ सातैमा पनि, तब हबिलादेखि पूर्वको मिश्रको पूर्वी सिमानामा भएको सुरैसम्म अमालेकीहरूलाई साउलले आक्रमण गरे। उनले अमालेकीहरूका राजा आगालाई जिउँदै पक्रेर आगाका सबै मानिसलाई तरवारले मारे। तर साउल र उनका सेनाले आगाग र असल असल भेडा, गाई गोरु, मोटा मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिज बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकाम र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। ल हेर्नुहोस्, यहाँनिर पढ्दाखेरि यहाँ एउटा कुरो मिस भएको छ। हेर्नुहोस् है, यहाँनिर के मिस भयो भने परमेश्वरले के भन्नुभयो भने सबै कुरालाई नाश गर, सबै कुरालाई नाश गर भनेको थियो। तर साउल र साउलका सिपाहीले के गरे भने राम्रा राम्रा चिजलाई चाहिँ बचाए, सबै नाश गरिदिए, तर यहाँनिर असल असल भेडाहरू, गाई गोरु र मोटा मोटा बाछा पाठाहरू चाहिँ राखे, लोभ गरे। परमेश्वरले भनेको कुरालाई उनीहरूले अनादर गरे। यहाँनिर परमेश्वरले हामीलाई भनेका कुरामा हामी जान्ने भएर धेरैचोटि लोभ गरी पठाउँछौँ र परमेश्वरको अनादर गर्छौँ। परमेश्वरले हामीलाई जे भन्नुभएको छ त्यो कुरा यदि हामीले मानेनौँ भने, परमेश्वरको वचनअनुसार भएन भने त त्यो त गलत भयो। कतिचोटि लोभ नगर भनेको हुन्छ। पहिला पहिला हामीले पूजाका थानहरू फाल्दाखेरि एउटा दुईवटा कुरालाई चाहिँ चिना चाहिँ लोभ गऱ्यौँ। धेरैले चिनालाई लोभ गरेर राखेको हुन्छ। एक त त्यो लुकाएरै राखिएको हुन्छ, बिर्सिन्छ। अनि सबै फाल्दै मैले चिना चाहिँ राखेको थियो, यति लामो थियो, यहाँदेखि उता जत्रो थियो। फेरि त्यो नै जस्तो हुन्छ जहिले पनि, किनभने त्यो प्लास्टिकले आमाहरूले बेर्दा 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 गरेर राखेको हुन्छ। अनि म काठमाडौँ गएपछि काठमाडौँमा थिएँ, मलाई चाहिँ कस्तो भयो भने त्यो चिना चाहिँ फाल्नुपर्छ भन्ने भयो क्या, नभए आमाले के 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 हेराइरहनुहुन्छ भन्ने लाग्यो। कहिल्यै झापा गएर त्यो फाल्नु जस्तो भयो। अनि झापा गएँ, अनि झापा गएपछि फाल्छु यो फाल्छु, आमालाई भने खोइ चिनाको भनेको त्यहाँ छ चिना हेर, अनि के हेराउने भन्नुभयो, हट हेर्ने चाहिँ भने मैले। अनि हेरेर चाहिँ अनि त्यो च्यातिँदो रहेछ, त्यो कस्तो गाह्रो, चिना च्यातचुत पारेर आगोमा जलाइदिएँ। तर जलाउने बेलामा मलाई लोभ लाग्यो, किनभने यस्तो दामी, यत्रो यत्रो यति लामो, एकदम कस्तो के के लेखेको के के थियो, अब हामी बुझ्दैनौँ त्यो दश ग्रहहरू के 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 लेखेको छ त्यहाँनिर त्यस्तो। अनि एकदम त्यो फ्याँक्नलाई लोभ लाग्यो। हेर्नुहोस् है, बाइबलमा यसरी लोभ लागेर लुकाएर देवी देवता लगेको पनि घटनाहरू छ र नाश भएको छ यसरी। अनि हामीलाई पनि लोभ लाग्छ कति कुरा, अनि पछि हट यस्तो जाबो, मै जीवन नै प्रभुलाई दिइसकेपछि मेरा यस्ता कुराको के को लोभ भनेर अनि मैले प्रार्थना गरेर अनि फालेँ। हामीले कति कुरा लुकाएर राखेको हुन्छ नचाहिँदो कुराहरू जीवनमा, त्यस्तो छ भने हामीले त्यसलाई फाल्नुपर्छ, लोभ गर्नु हुँदैन। परमेश्वरको वचनले यो गर भनेको हुन्छ त्यही। धेरैचोटि हामी के गर्थ्यौँ, धेरैचोटि हामी सबै कुरो राम्रो गर्छौँ, तर अलिकति लुकाएर चाहिँ यहाँ चेपमा राखेको चाहिँ हुन्छ केही केही कुरा, अनि यसो कतै कतै गएको बेला मुखमा हाल्छौँ, एकदम त्यो त्यस्तो हुन्छ। कसै कसैले अझै पनि घरमा यो चाहिँ मेरो यस्तो यतिखेरको हो चिन्हको रूपमा, यसलाई मान्दिनँ म, चिन्हको रूपमा त अनि यहाँ पढिराखोस् भनेर फालिदिएको हुन्छ, राखेको हुन्छ। हेर्नुहोस् है, त्यसरी परमेश्वरको वचनको विरुद्धमा परमेश्वरले भन्नुभयो अमेलेकीहरूले प्रतिज्ञाको देशमा, करारको देशमा, मैले लाने देशमा तिमीहरू साथ साथै भएर म ल्याइराखेको छु, तिमीहरूलाई यहाँ लाँदाखेरि तिमीहरूलाई यिनीहरूले धेरै ठुलो युद्ध गरेका थिए। अब तिमीहरू यो देशमा आइसकेका छौ, खतम पारौँ तिनीहरूलाई भन्दाखेरि हुन्छ भनेर लडाइँ गर्यो। साउलले सेना लिएर गएर एकदम डामडुम पार्थे। तर यसो हेऱ्यो, यसलाई त नमारौ, एकदम ठुल्ठुलो छ यो खसी, हट यो गोरु त एकदम ठुलो रहेछ, राँगा एकदम ठुलो छ भन्यो होला, राँगा त्यहाँ लेखेको छैन, यो भेडाहरू त एकदम राम्रो राम्रो छ, हट यो त राख्नुपर्छ भनेर राम्रा राम्रा चाहिँ लोभ गरेर लिएर गयो के, उसले लिएर गयो। एकदमै ठुलो लेसन हो यो, सिम्पल कुरा हो, तर यसले हामीलाई एकदमै ठुलो लेसन दिन्छ। कुनै पनि राम्रो कुरो देख्यौँ भने परमेश्वरको विरुद्धमा हुँदाहुँदै पनि हामी त्यसलाई हात लाउँछौँ अथवा हामीलाई मनपर्छ लुकाएर राख्नलाई। एकदमै त्यो राम्रो होइन। 10 पदले भन्छ, तब परमप्रभुले सामुएललाई यसो भन्नुभयो, साउललाई राजा तुल्याएकोमा मलाई पछुतो लागेको छ। ल हेर्नुहोस् है, अब मलाई पछुतो लागेको छ, किनभने त्यसले आफ्नो मुख मदेखि मोडेको छ र मेरो आज्ञा त्यसले पालन गरेको छैन। सामुएल विचलित भए र तिनले रातभरि परमप्रभुलाई पुकार्दै गरे। हेर्नुहोस्, परमेश्वरको मुहारदेखि टाढियो भनिदिउँ न, परमेश्वरको उपस्थितिले छोड्यो। अब एकदमै प्रतापी राजा इजरायलको। भोलिपल्ट बिहानै तिनी साउललाई, भोलिपल्ट बिहान सबेरै तिनी साउललाई भेट गर्न हिँडे, तर साउल त कार्मेलमा गएर त्यहाँ आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरेछन् र त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भन्ने तिनलाई सुनाइयो। यहाँ चाहिँ सामुएललाई भनेको मेरो के अरे यो उसले सामुएललाई भन्नुहुन्छ साउलले चाहिँ मेरो विरुद्धमा गयो भने, सुन्नुहोस् है, मबाट चाहिँ टाढा भयो भन्न खोजेको त्यहाँनिर। अनि सामुएललाई त्यो एकदमै रातभरि त्यो कुरा आइरह्यो। अनि ऊ चाहिँ बिहानै गए, भेट्न गए। ऊ भेट्न जाँदाखेरि त्यहाँ नै तिनले साउललाई भेटाएर साउलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईँमा रहोस्, मैले परमप्रभुको आज्ञा पालन गरेँ। तर सामुएलले भने, मेरो कानमा परेका भेडाको आवाज चाहिँ के हो? गाई गोरुको आवाज किन सुन्दैछु? ऊ त त्यहाँनिर गाई गोरुहरू गरेर राखेका छन्, ठुला ठुला पशुहरू ल्याइराखेको छ, राम्रो राम्रो कुरा उसले चाहिँ त्यहाँनिर लोभ गरेर ल्याएको छ नि त। साउलले जवाफ दिए, सिपाहीहरूले ती अमेलेकीहरूबाट लिएका हुन्। यहीँ ढाँट्दैछ फेरि, ऊ त राजा, उसले जे भन्यो त्यो हुन्छ नि त। तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँका निम्ति बलिदान चढाउनलाई जोगाई राखेका हुन्, बाँकीलाई त हामीले बिल्कुलै नाश गऱ्यौँ। ल हेर्नुहोस्, यहाँ सुन्नुहोस् है, के भन्यो भने ठिकै छ, प्रभुको निम्ति त हो नि भनेर हामी गर्छौँ नि, होइन। सामुएलले उसलाई भन्दाखेरि त यी ठुल्ठुलाहरू चाहिँ हामीले परमेश्वरको बलिदानका लागि ल्याएको, अरू त मार्यौँ, खत्तम पारिदिइहाल्यौँ, यी चाहिँ ठुल्ठुला थिए भनेको मतलब हामीलाई लोभ लाग्यो, मलाई लोभ लाग्यो, त्यसले गर्दा ल्याएको भन्न नसकेर परमेश्वरलाई बलि चढाउन हुन्छ भनेर ल्याएको भनेर त्यहाँनिर ट्रिक गर्यो। ल हेर्नुहोस् है, उसले नि सामुएलले भने यस्तो समय थियो जब तपाईँ आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँ इजरायलका कुलहरूका शिर हुनुहुन्छ। परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनुभयो। उनीहरूलाई निम्ट्याउन नपारुन्जेल तपाईँले उनीहरूका विरुद्धमा लडाइँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गर्नुभयो? साउलले सामुएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूका राजा आगागलाई समातेर ल्याएँ। उनीहरूमध्येका बाँकीलाई चाहिँ मैले नष्ट गरिदिएँ। लुटका मालबाट सिपाहीहरूले भेडा र गाई गोरु अनि सबैभन्दा असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउन राखेका छन्। तर सामुएलले भने, होम बलि र बलिदान भन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्न र आज्ञा पालन बलिदान भन्दा उत्तम हो। उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्र जस्तै पाप हो। हठी हुनु मूर्ति पूजा जस्तै खराब हो।
तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, त्यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। ल हेर्नुहोस्, अब यहाँनिरको एउटा सानो घटनाले हामीलाई के देखाउँछ, सानो घटना त होइन, तर यहाँबाट एउटा ठुलो शिक्षा टेक अवे छ कि यहाँनिर कस्तो भनेदेखि जे परमेश्वरले नगर्नु भनेको त्यो साउलले त्यही गरे, तर राम्रा राम्रा बाछाहरू, गोरुहरू, भेडाहरू चाहिँ उनले ल्याएपछि उनले के भन्छन् भने यो चाहिँ परमेश्वरलाई बलिदान चढाउनलाई उहाँमाथि लगेको छ। अब यहाँनिर के हुन्छ भने परमेश्वरले चाहिँ नगर भन्नुभएको छ, त्यो चाहिँ उल्लङ्घन गर्ने, सुन्नुहोस् है, त्यो चाहिँ उल्लङ्घन गर्ने अनि बलिदान चढाउन चाहिँ तिनै कुरा लाने। भन्नुको मतलब के भनेदेखि परमेश्वरको कुरो चाहिँ नमान्ने, परमेश्वरको वचन चाहिँ उल्लङ्घन गर्ने अनि परमेश्वरलाई चाहिँ लुटेको माल ल्याएर चाहिँ बलिदान चढाउने हो। यो कुरो इम्पोर्टेन्ट हो है हाम्रो जीवनमा, हामीले बुझ्नुपर्छ। धेरैचोटि हामी ट्रिक गरेर परमेश्वरमा आउँछौँ र के गर्छौँ, परमेश्वरलाई चढाउँछौँ, तर परमेश्वरको कुरो चाहिँ मान्दैनौँ। यूहन्ना 15 अध्यायमा के भनेको छ नि, ममा रह्यौ भने र मेरा कुरा म तिमीहरूमा रह्यौ भने तिमीहरू मेरो चेला हो। अथवा येशूले भन्नुभयो म चाहिँ डाँठ हुँ, तिमीहरू चाहिँ हाँगा हो। यो हाँगा चाहिँ डाँठमा रह्यो भने मात्रै फल फलाउँछ। हामी प्रभुमा रह्यौँ भने मात्रै हाम्रो जीवन चाहिँ असल हुन्छ। ख्रिस्टमा जरा गाडिएका हुनुपर्छ भनेर कलस्सीको मण्डलीले भनेको छ। पावलले कलस्सीको मण्डलीमा सिकाउँछ ख्रिस्टमा हुनुपर्छ अनि मात्रै हामी आज्ञाकारी हुन सक्छौँ। प्रभुको कुरो चाहिँ नसुन्ने अनि परमेश्वरलाई चाहिँ बलि चढाउन खोज्ने राजा साउल जस्तो परमेश्वरले त्याग्नुभयो। अब युद्ध गर्दा ऊ हार्ने भयो, परमेश्वरको आत्मै उसबाट निस्केर गयो। अब राजा साउल त एउटा साधारण मान्छे मात्र भयो, अब त जसले पनि युद्ध गर्दा जित्ने भयो। हेर्नुहोस्, अनि पछि ऊ चाहिँ दर्दनाक उसको स्थिति आउँछ। इजरायलको पहिलो राजा, जनताले रुचाएको राजा, भिडले रुचायो भन्दैमा हामीले राजा बनाउनु पनि हुँदैन। मण्डलीमा हुन्छ नि, सबैजनाले उसलाई भनेको छ उसलाई बनाउनु पर्छ, यसलाई त अगुवा बनाउनु पर्छ, यसलाई त युथ लिडर बनाउनु पर्छ, यसलाई त एल्डर बनाउनु पर्छ, यसलाई त डिकन बनाउनु पर्छ, यसलाई त फलानु बनाउनु पर्छ, यसलाई त्यसो गर्नुपर्छ भनेर सबैले भन्छन्। हेर्नुहोस् है, उसमा चाहिँ त्यो आज्ञाकारी जीवन हुँदैन। उसले चाहिँ परमेश्वरमा कति आज्ञाकारी जीवन जिएको छ त्यो कुरा चाहिँ थाहा पाउनुपर्छ कि। एकजना साथीले मलाई भनेको, उसको चर्च चाहिँ एकदमै बिग्रिएछ, बिग्रेछ भन्नाले उसको चर्चमा चाहिँ अलिअलि समस्या, निकै समस्या आएर चर्च पछि सकियो। हेर्नुहोस् है, चर्च सकिएछ। अनि मैले के, अनि मैले सो, अनि अनि मैले भने, अनि तपाईँले त्यस्तो हुन कसरी दिनुभयो त अनि तपाईँको अगुवालाई भने मैले। सुन्नुहोस् है, यो हुन त उहाँले सुन्नुभयो भने अचम्म मानेर हाँस्नु पनि हुन्छ होला। अनि उहाँले के भन्नुभयो भने, के गर्नु पास्टर बाउ, उहाँले भन्नुभयो लामो प्रार्थना गर्थ्यो, अनि अलिक जान्ने बुझ्ने थियो, अनि मण्डलीमा धेरै मान्छे थिए उसका आफन्तहरू, त्यसले गर्दा यसले चाहिँ ठिक गर्छ भनेर मैले एल्डर बनाएको, पछि सबै लिएर गयो भने क्या। यहाँको घटना होइन, अन्तैको उतैको। अनि यो, अनि म बेसरी हाँसेँ क्या, किन हाँस्नुभयो भने, अनि मैले त्यो, अनि अगुवा त्यसरी बनाउने हो त लिडर भने क्या मैले। अनि त्यसरी लिडर बनाउने होइन नि त, उसमा इच्छा थियो कि थिएन, उसमा बोलावट थिएन, बा पास्टरकै बोलावट थियो, पास्टरको पनि त बोलावट हुनसक्छ, थिएन भन्न मात्र सकिँदैन, थियो भन्न पनि सकिन्छ नि त। त्यसो भने मैले कि, अनि त्यसो भन्दाखेरि खै अब के जान्नु, अब मैले चिन्न सकिनँ, यस्तै भयो भनेर पछि यत्रो यत्रो मुख लाएर मसँग दुःखको कुराहरू थिए, मैले पछि सान्त्वनाहरू दिएँ, अलिकति उत्साहहरू दिएँ। भन्न खोजेको धेरै भिड छ भनेर हामी गर्छौँ नि। अब यहाँ हेर्नुहोस् त, सबैले ऊ त्यहाँ जस्तै राजा चाहियो, त्यहाँ जस्तै राजा चाहियो, त्यहाँ जस्तै राजा चाहियो, त्यहाँ जस्तै राजा चाहियो भनेर जनता बुरुक बुरुक गरे। किन त्यसो गरे भन्दाखेरि बाउको जस्तै छोराले चाहिँ हामीलाई न्याय गर्ने, परमेश्वरले त्यहाँबाट अर्को खडा गर्नुहुन्थ्यो नि त। परमेश्वरले आश्चर्य कर्म गर्नुहुन्छ भन्ने कुरा बिर्से उनीहरूले। मिश्रदेखि चाहिँ यत्रो मरुभूमिको बाटो हुँदै ल्याएर चाहिँ प्रतिज्ञाको देशमा पुर्याइसकेपछि आजसम्म त डोर्याउनु भयो भने अझै परमेश्वरले डोर्याउनुहुन्छ भनेर उनीहरूले विश्वास गर्नु पर्थ्यो।
अनि अहिलेसम्म डोर्याइराखेकै थियो। सामुएल जस्तै सामुएलका छोराहरूले गर्न सकेनन्, तर हामी मध्येबाट कोही परमेश्वरले निकाल्नुहुन्छ भन्न सक्थे, अथवा परमेश्वरले नै अगुवाई गर्नुहुन्छ, आश्चर्य कर्म गर्नुहुन्छ भन्न सकिन्थ्यो। उनीहरूले त्यो सकेनन्, तुरुन्तै रियाक्सनमा आइहाले, तुरुन्तै त्यो देख्ने बित्तिकै एक्सनमा आइहाले। अनि अर्को समस्या हामी विश्वासीको के हुन्छ भने यहाँनिर देख्ने बित्तिकै रियाक्सन गरिहाल्ने, लु यो त हुँदैन, यस्तो त हुँदैन, लु सकियो अब, ल ल ल लु सकियो, अब सकियो भनिहाल्ने के। एकजना मान्छे न्युयोर्कतिरबाट यहाँ आएका थिए एकपल्ट, न्युयोर्कमा यस्तो छ, न्युयोर्कमा उस्तो छ भनिदिए, भने हामी त्यही हुँदै भने। अनि म चाहिँ नेपाल जानुपर्ने थियो, नेपाल गएँ बाइबल स्कुलमा। आउँदाखेरि त त्यो मान्छे त छैन यहाँ, त्यो यहाँ मण्डलीको भाइ त देखिनँ मैले एक दिन दुई दिन। अनि खोइ भनेको ऊ त गयो त अस्ति नै, यही एक महिना हुन लाग्यो त गएको भनेर भने ल हेर। अनि पछि उहाँ गएपछि बेकार आएछु भनिरहेको थियो कि मलाई। त्यस्ता इक्जाम्पल म धेरै दिन सक्छु, तर अब मैले त्यो भन्नु हुँदैन यहाँ, होइन? किन भन्दाखेरि कसैले केही भनिदियो तुरुन्तै एक्सन ए हो र भनेर झोला कस्न थालिहालेछ। हेर्नुहोस् है, यहाँ राम्रो भइराखेको थियो। मैले यहाँ भन्न खोजेको के भने यसो हेरे सामुएल जस्तै सामुएलका छोराहरूले राम्रो मती लिएनन्। उनीहरूको भरोसा मानिसमा होइन नि त, सामुएलको छोरामा होइन नि त, उनीहरूको भरोसा चाहिँ परमेश्वरमा हो नि त। अनि परमेश्वरमा चाहिँ भरोसा राख्नुपर्ने थियो उसले, तर त्यसो गरेन। हो, यस्तै हुन्छ यहाँनिर। हामीले पनि कतिचोटि यस्तै मानिसमा बढी भरोसा गरी पठाउँछौँ र अनि गलत गरी पठाउँछौँ र समस्यामा आउँछ। अब यहाँनिर इजरायलमा अब राजा भएन, हेर्नुहोस् है, उता अर्को च्याप्टर सुरु हुन्छ, त्यहाँदेखि म त्यहाँसम्म मात्र, यहाँसम्म मात्र जान्छु। त्यसैले परमेश्वरले हाम्रो जीवनमा के गरिराख्नु भएको छ त्यो चाहिँ हेर्नुपर्छ, त्यो चाहिँ बुझ्नुपर्छ, त्यो चाहिँ हामीले देख्नुपर्छ। परमेश्वरले हाम्रो जीवनमा गरेको काम हामी देख्दैनौँ कि अरूको जीवनमा गरेको काम चाहिँ देख्छौँ, अरूलाई चाहिँ देख्छौँ। एक्ज्याक्टली त्यही भयो त्यतिखेर इजरायलीहरूले अरू अरू राज्यमा चाहिँ राजाले लडाइँ लिड गरेको देखे, फिलिस्तीहरूको बिचमा, प्यालेस्टीहरूको बिचमा। हाम्रोमा चाहिँ अब कसले गर्ने भन्ने भयो उनीहरूलाई, किनभने परमेश्वरले लिड गरिराख्नु भएको छ भन्ने कुरा देखेनन् क्या। परमेश्वरले हाम्रो जीवनमा गरेको कुरो देख्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो, एकदमै इम्पोर्टेन्ट हो परमेश्वरले हाम्रो जीवनमा गरेको। अब हेर्नुहोस् त, इजरायलीहरू कस्ता भएका थिए भने उनीहरू इजरायलीहरू चाहिँ एकदमै परमेश्वरको उपस्थितिलाई अलिकति यहाँ भनेर म सक्छु, सुनिदिनुहोस् है, इम्पोर्टेन्ट छ यो। परमेश्वरको महिमालाई, परमेश्वरको उपस्थितिलाई चाहिँ उनीहरूले एउटा सिँढी चढ्ने मात्र के भन्छ त्यो मात्र गरेका थिए। हेर्नुहोस् है, किनभने करारको सन्दूक उनीहरूमा थियो, अनि करारको सन्दूक उनीहरूसँग छ। उनीहरू युद्ध आउँदाखेरि चाहिँ परमेश्वरसँग उनीहरूले प्रार्थना गर्नुपर्ने, सोध्नुपर्ने थियो, उनीहरू सोधेनन्, किन उनीहरूमा चाहिँ घमण्ड भयो भन्ने छ बाइबलमा। त्यहाँ एरोगेन्स बढ्यो उनीहरूमा, एकदम एरोगेन्स बढेपछि उनीहरूमा चाहिँ घमण्ड बढेपछि चाहिँ अथवा परमेश्वरले हामी त युद्ध त्यसै जित्छौँ भन्ने भएपछि, मुखले नभने पनि उनीहरूको त्यो स्वभावमा त्यो भएपछि अनि परमेश्वरले चाहिँ उनीहरूको त्यो घमण्ड तोड्नलाई प्यालेस्टीहरूले चाहिँ जित्न थाले, इजरायलीहरूले युद्ध हार्न थाले। अनि के भन्छन्, ए परबाट करारको सन्दूक लिएर आओ, करारको सन्दूक लिएर आओ भन्ने भयो। अनि अस्तिको च्याप्टरमा, अस्तिको हप्ता हेरे जस्तो, अनि करारको सन्दूक चाहिँ सिलोबाट लिएर आएर आफ्नो बिचमा राखे। फेरि युद्ध गर्छन्, उनीहरूले युद्ध हारे, फेरि युद्ध गरे, फेरि युद्ध हारे। अरे करारको सन्दूक हाम्रो बिचमा छ, परमेश्वरको उपस्थिति, परमेश्वरको महिमा हाम्रो बिचमा छ, त्यही पनि हामी हारिराखेका छौँ भने कसरी परमेश्वरको उपस्थिति उनीहरूको बिचमा आउँदा उनीहरूले युद्ध हारे त? तर परमेश्वरले त्यहाँ सिकाउँदै हुनुहुन्थ्यो उनीहरूलाई, परमेश्वरले उनीहरूलाई बताउँदै हुनुहुन्थ्यो कि तिमीहरू नम्र भएर परमेश्वरमा आउनुपर्छ, अनि मात्रै तिमीहरूले युद्ध जित्छौ भनेर। करारको सन्दूक उनीहरूको बिचमा थियो, मण्डलीमा आइराखेको छ, दशांश भेटी दिइराखेको छ, आराधना गरिरहेको छ, परमेश्वरको सेवा गरिरहेको छ, तैपनि विजयको जीवन छैन। किन भने यही हुनसक्छ, भित्र एरोगेन्स हुनसक्छ, भित्र घमण्ड हुनसक्छ। हामीलाई बी केयरफुल, एकदमै केयरफुल हुनुपर्छ। इजरायलीहरूको यो अवस्था हेर्दाखेरि कतिचोटि डरलाग्दो लाग्छ। परमेश्वरको उपस्थिति उनीहरूको बिचमा छ, युद्ध हारिराखेका छन्। हेर्नुहोस् त, हामी परमेश्वरको सेवा गर्छौँ, हामी हारिराखेको हुन्छौँ कुनै बेला।
त्यसले गर्दा हामीले के गर्नुपर्छ भने परमेश्वरमा समर्पण गर्नुपर्छ, समर्पण गर्नुपर्छ हामीले। अनि पछि उनीहरूले चाहिँ इजरायलीहरूले करारको सन्दूक त्यहाँ भइसकेपछि अनि उनीहरूले पटक पटक युद्ध हारेपछि अब परमेश्वरमा जाउँ भनेर अनि उनीहरू परमेश्वरमा आउँछन्, उपवास बस्छन्, प्रार्थना गर्छन्, आराधना गर्छन्, क्षमा माग्छन्। त्यसपछि उनीहरूले युद्ध जित्छन्। आउनुहोस्, हामी सबैजना आँखा बन्द गर्नेछौँ। Hallelujah. Thank you Lord, thank you Lord. तपाईँको जीवनमा पनि केही कुरा फ्याँक्नुपर्नेछ भने प्रभुको चरणमा आउनुहोस् हामी। हालेलुया। सबैजना सलाक सुलुक नगरिकन एकदमै आँखा बन्द गर्नेछौँ जस्तो अवस्थामा छौँ। Hallelujah. Thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus. Hallelujah. ओ प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँसँग। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँलाई, त्यो वचनद्वारा हामीलाई बताउनु भयो। तपाईँ परमेश्वरले हामीलाई धेरैचोटि धेरैचोटि हार्नलाई, धेरैचोटि हामीलाई युद्धमा हार्न दिनुहुन्छ, किनभने हामी आफैले आफैलाई तगडा बनाउनलाई, आफैले आफैलाई समर्पण गर्नलाई। प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँसँग, तपाईँको उपस्थिति हाम्रो बिचमा रहिरहँदाखेरि जहिले पनि हामी युद्ध विजय हुन्छौँ। हालेलुया। प्रभु, हाम्रो जीवनमा भएका युद्धहरू, सम्बन्धका युद्ध, रुपियाँ पैसामा भएका युद्ध, जागिरको युद्ध, परिस्थितिको युद्ध, आत्मिक युद्ध, मेन्टली युद्ध, हरेक किसिमका युद्धहरूमा प्रभु तपाईँ हाम्रो तर्फबाट विजय हुनु, युद्ध गरिदिनुहोस् प्रभु, र हामी विजय हुन चाहन्छौँ। हालेलुया, हालेलुया। प्रभु, जसरी लुटको माल ल्याएर राजा साउलले परमेश्वरको निम्ति बलिदान चढाउँछु भने, तर सामुएलले भने आज्ञा पालन चाहिँ बलिदानभन्दा उत्तम हो भन्नुभयो। तपाईँ प्रभुको वचन उल्लङ्घन गरेर गरेको सेवकाईबाट तपाईँ प्रसन्न हुनुहुन्न, तर तपाईँको वचन अनुसार जिएर गरेको सानोभन्दा सानो अथवा ठुलोभन्दा ठुलो सेवकाईबाट तपाईँ प्रसन्न हुनुहुन्छ प्रभु। धन्यवाद दिन्छु प्रभु। हामीलाई आज्ञाकारी हुन सिकाउनुहोस्। कतिचोटि हामी बिहान बेलुका दिउँसो हरपल तपाईँको उपस्थितिबाट टाढा हुन्छौँ। कतिचोटि हामी तपाईँलाई बिर्सिदिन्छौँ, कतिचोटि हामी व्यस्ततामा आउँछौँ, कतिचोटि हामी धेरैभन्दा धेरै आफूलाई बिजी राख्दछौँ र तपाईँ प्रभुको उपस्थितिलाई बिर्सन्छौँ। बाइबल अध्ययन गर्नलाई, प्रार्थना गर्नलाई, तपाईँसँग समय बिताउनलाई, सङ्गतिमा आउनलाई हामी कतिचोटि आफूले आफूलाई बिर्सन्दछौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस् र तपाईँको रगतले फेरि एकचोटि धुनुहोस् प्रभु। हाम्रो शरीरमा भएका हरेक कमी कमजोरीहरूलाई येशूको नाममा इन्कार गर्दछौँ, येशूको नाममा हटाउँदछौँ। हरेकलाई चङ्गाई दिनुहोस् प्रभु। शारीरिक रूपमा दुर्बलता भएका व्यक्तिलाई शक्ति दिनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ तपाईँसँग। Hallelujah. Thank you Lord, thank you Lord. प्रभु राजा साउललाई चुन्नुभयो अनि युद्धमा विजय गराउनुभयो अनि परमेश्वरले भनेको कुरा उनले नमान्दाखेरि उसको जीवनबाट तपाईँको आत्मा निस्किगयो। प्रभु हामी प्रार्थना गर्छौँ, हामीमा हर पल तपाईँको उपस्थितिमा रहिरहन पाऊँ, तपाईँको महिमा गरिरहन पाऊँ, तपाईँको उपस्थितिलाई हामीबाट नलैजानुहोस् प्रभु। हालेलुया। प्रभु हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ तपाईँलाई प्रभु, धन्यवाद छ तपाईँलाई, धन्यवाद छ तपाईँलाई प्रभु। हालेलुया। धन्यवाद छ येशू प्रभुको नाममा, आमेन।